र यसै गरी फेसबुक लाइभ मार्फत सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। अब ढिला गर्ने समय छैन साथीहरू। आज सङ्घीय नासोको तपाईँहरूको चाहिँ परीक्षा मिति तोकिसकेको छ। यसै गरी सङ्घीय खरिदारको पनि इक्जाम एकदमै नजिक छ र साथसाथै बागमती पाँचौँको इक्जाम पनि एकदमै नजिक छ। यसका अतिरिक्त शिक्षक सेवा आयोगको माविको इक्जाम त अब नजिक भन्दा पनि एकदमै नजिकको पनि नजिक छ र यसै गरेर चाहिँ निम्न माध्यमिक तहको विज्ञापन भइसकेको अवस्था छ। लगायतका विभिन्न यानीय लगायतका विभिन्न संस्थानहरू, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायतका चाहिँ विभिन्न परीक्षाहरू लगायत विभिन्न तपाईँहरूको परीक्षा एकदमै नजिक अवस्थामा छन् र तपाईँहरूको अब अर्को वर्षदेखि सङ्गठित संस्थालाई पनि प्री टेस्ट चौथो, पाँचौँ र छैटौँ सबै तहमा अनिवार्य रूपमा गर्ने भनिसकेको छ। अहिले पछिल्लो समय चाहिँ धेरैजना साथीहरूको समस्या भनेको फर्स्ट पेपरलाई एकदमै लापरवाही गर्ने समस्या देखिरहेका छौँ हामीले र रिजल्ट पनि त्यही देखाइरहेको छ। प्रायःजसो इक्जामहरूमा पास पर्सेन्टेज भनेको फर्स्ट पेपरमा 10% नै हुन नसक्नु भनेको चाहिँ पछिल्लो टाइम साथीहरूले अलिकति फर्स्ट पेपरलाई चाहिँ केयरलेस गरेको हो कि भन्ने कुरा चाहिँ हामीले अनुभूति गरेका हौँ। र साथीहरूले के बुझ्नु पर्यो भने तपाईँहरूको चाहिँ अभियसली पनि रिटर्नमा कम्पिटिसन धेरै हुन्छ, महत्त्वपूर्ण हुन्छ, त्यो छँदैछ नै, तर फर्स्ट पेपर भनेको तपाईँहरूका लागि ढोका हो साथीहरू। यदि तपाईँहरू फर्स्ट पेपर नै उत्तीर्ण गर्न सक्नु भएन भने होइन, मैदानमा कसरी उत्रिने? मैदानमा उत्रिनका लागि सबैभन्दा सुरु आफू प्रिपेयर भएर जानु पर्यो नि त। त्यो कारणले गर्दा तपाईँहरू धेरैजना साथीहरूले पछिल्लो समय गरेको भनेको फर्स्ट पेपरलाई लापरवाही गरिरहनु भएको छ। यसलाई चाहिँ तपाईँहरूले के गर्नु होला भने अलिकति मिहिनेत गर्नुहोला। विभिन्न इक्जामहरू एकदमै नजिक छन्, प्रदेशका लगायतका सङ्घका शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक तहको विज्ञापन भइसकेको अवस्था छ लगायत विभिन्न इक्जामहरू नजिक भएको अवस्थामा तपाईँहरू अलिकति यसलाई चाहिँ महत्त्वपूर्ण साथ हेर्नुहोला। हामीले त बारम्बार भन्छौँ नै, मिहिनेत गर्नु साथीहरू, मिहिनेत गर्नुहोस् होइन, किनभने यो इक्जामको अन्तिम समयमा चाहिँ तपाईँले मिहिनेत गर्नुभयो, फर्स्ट पेपरमा पास हुनुभयो भने अनि बल्ल रिटर्न पेपर दिन पाउने हो होइन, लिखित परीक्षामा सहभागी हुन पाउने हो। तर तपाईँहरूले लिखित परीक्षा जति नै राम्रो भए पनि, जति नै उत्कृष्ट भए पनि यदि फर्स्ट पेपर नै उत्तीर्ण गर्न सक्नु भएन भने तपाईँहरूको चाहिँ त्यो अर्थ रहँदैन। त्यो भएर साथीहरूले अलिकति है अहिलेदेखि नै साथीहरूले चाहिँ यो कुरालाई चाहिँ मध्यनजर गर्दै ध्यान दिएर बुझ्नुहोला। र हामीले यो वर्ष पनि प्री टेस्टको चौथो तह लगायतका विभिन्न परीक्षाहरूमा फर्स्ट पेपरलाई पनि राम्रोसँग हेर्नुहोस् है साथी भन्यौँ। त्यही भएर यो पटक प्री टेस्टमा धेरैजना साथीहरू परीक्षाबाट वञ्चित हुनुभएको छ। त्यो यो वर्षको नासो खरिदार लगायतका विभिन्न परीक्षामा नहोस् नै भन्ने हाम्रो चाहिँ साथीहरूलाई शुभकामना छ। त्यो भएर अलिकति राम्रो तरिकाले मिहिनेत गरेर साथीहरूले पढ्नुहोला। अब हरेक दिन बेलुका तपाईँहरूको 9:15 बजेको समयमा डेली लाइभ इक्जाम र फिडब्याक सेसन भइरहेको छ। आशा छ तपाईँहरूको यो नियमित रूपमा जोइन गरिरहनुभएका, सहभागी जनाइरहनुभएका साथीहरूलाई जिकेमा धेरै नै यो सेसनले इम्प्रुभ गरिरहेको छ भन्ने कुरामा म विश्वस्त छु। किनभने लास्ट इयरको इक्जाममा पनि खरिदार, नासु लगायतका शिक्षक सेवा लगायतका विभिन्न परीक्षाहरूमा यो सेसनले, यो फिडब्याक सेसनले धेरैजना साथीहरूलाई लाभ दिएको थियो, उपयोगी भएको थियो। अब पालो तपाईँहरूको पनि यदि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने हप्ताको शनिबार चाहिँ यो फिडब्याक सेसन हुँदैन र बाँकी अन्य छवटै दिन तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आस्पन उपाध्याय सहजीकरणका लागि जोइन गर्ने गर्दछु, तपाईँहरूसँग सहभागी हुने गर्दछु। हामी छलफल गर्नेछौँ र जिके साथीहरू तपाईँले धेरै जति पढे पनि अभ्यास भनेको महत्त्वपूर्ण हुन्छ र जिके धेरैजना साथीलाई गाह्रो लाग्छ सर भन्नुहुन्छ, त्यो भनेको तपाईँहरूको चाहिँ जिके पढ्ने तरिका नजानेर हो एउटा होइन। तपाईँहरूले चाहिँ जुन आउँछ त्यही बालुवामा हलुवा मिसा जस्तो पढिदिने एउटा बानी त्यो छ साथीहरूको समस्या। अर्को भनेको अभ्यास र रिभिजनको कमी हो। पढ्नु त पढ्नुहुन्छ तर जिके भनेको कुरा भनेको चाहिँ कस्तो हुन्छ भने 9 दिनमा नौलो भन्छ नि, त्यस्तै हो। तपाईँले 2-4 हप्ता एक महिना राम्रोसँग पढ्नु भएन भने जिके सबै कुराहरू पढेका कुराहरू पनि धेरै बिर्सिन्छ। त्यो भएर रिभिजन र अभ्यास गर्नुपर्छ र अभ्यास र रिभिजन भयो भने अनि बल्ल तपाईँलाई दिगो हुने हो, त्यो रिकल लामो समयसम्म चाहिँ हुने हो होइन। त्यो कुरा तपाईँले बुझ्नु पर्यो। र अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू, मैले अघि पनि भने तपाईँहरूको चाहिँ हप्ताको 6वटा दिनहरू शनिबार बाहेक अन्य हामी यथासम्भव भएसम्म हप्ताको अन्य सबै दिनहरू गर्छौँ। र साथीले के बुझ्नु पर्यो भने यदि तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ र यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युब च्यानलबाट जोडिँदा पनि हुन्छ। र युट्युब च्यानल अथवा फेसबुक पेजको नाम चाहिँ आस्पन उपाध्याय नै रहेको छ। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु होला। अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरू जसलाई थाहा छैन उहाँहरूलाई पनि जानकारी दिनुहोला। यसरी चाहिँ आस्पन सरको फिडब्याक सेसन एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ है भन्ने कुरा जानकारी दिनु पर्यो र तपाईँहरू पनि जोडिएर यसको चाहिँ भरपुर मात्रामा लाभ लिनु पर्यो, यसको सदुपयोग गर्नु पर्यो है त। ल अब मैले धेरै भनिराख्न पर्दैन साथीहरू। हाम्रो सेयरको टार्गेट भनेको चाहिँ कति त 1000 सेयरको टार्गेट हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। एकजना साथीहरूले एकदमै अनुशासित तरिकाले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् अनि यसै गरी आफ्नो प्रोफाइलमा पनि सेयर गरेर ल त सुरुमै 1000 सेयर पुर्याउनुहोस् त ल, 1 मिनट पनि लाग्दैन। यत्रो यहाँ जति पनि साथीहरू हुनुहुन्छ है र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र लिङ्कलाई चाहिँ सेयर गर्नुहोस्, अरू साथीहरूमाझ पुर्याउनुहोस् र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि कति पनि अल्छी नगरिकन यो कुरा चाहिँ पुरा गर्नु पर्यो है। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने समयमा समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दा हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस्, लाभ दियोस् नै भन्ने हुन्छ। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा, निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सन भएन। अब कतिपय साथीहरूले सर किन सेयर गर्ने भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र यो फिडब्याक सेसनले तपाईँहरूको जीके तयारीलाई सहज बनाइरहेको छ र आगामी दिनहरूमा, भोलिका दिनहरूमा पनि कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने ल त एकजना साथीहरूले चाहिँ कति पनि अल्छी नगरिकन 15-20वटा ग्रुपहरूमा सेयर गरौँ र साथीहरू चाहिँ जोडिने क्रम जारी छ, एकैछिन धैर्य गर्नु होला है। ल सुरुमै है त, र यत्रो साथीहरू हुनुहुन्छ। अब मैले तपाईँलाई धेरै टाइम पनि लग्दिनँ साथीहरू है, 2-3 मिनट टाइम दिन्छु र तपाईँहरू हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ ठिक टाइममा जोडिने र ठिक तपाईँले सेयर गरेर सुरुमै 1000 सेयर पुर्याउने, अरू साथीहरूलाई पनि जानकारी दिने गरिसकेपछि मैले पनि टाइममा सुरु गरिहाल्छु होइन, ढिला हुँदैन र तपाईँहरूले पनि त्यसरी बुझ्नु पर्यो। सरले बिचमा कति सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई पनि डिस्ट्र्याक्ट फिल हुन्छ र तपाईँले तपाईँहरूकै लागि सेयर गर्ने हो साथीहरू, त्यो कुरा बुझ्नु पर्यो र तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर देखेरै हामीलाई मोटिभेसन होइन, ऊर्जा मिल्ने हो, हौसला मिल्ने हो है, त्यसरी चाहिँ बुझ्नु पर्यो। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। ल कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? ल च्याट गर्नुहोस् साथीहरू। ल कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो? ल अब मैले धेरै ढिला गरिनँ है, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र मैले चाहिँ साथीहरूलाई 2 मिनटको समय दिएको छु र यो 2 मिनटको समय फेरि के का लागि भने तपाईँहरूले अरू साथीहरूमाझ पुर्याउनका लागि है। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत छ। हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ एस्पन सरको फिडब्याक सेसनलाई हो है भनेर चाहिँ समय व्यवस्थापन गर्नु पर्यो, सोही अनुसार समय छुट्याउनु पर्यो होइन, अभ्यास गर्नु पर्यो, कुराकानी चाहिँ त्यही हो है त। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ, सबैजना साथीहरूलाई स्वागत छ साथीहरू है। ल नमस्ते नमस्ते साथीहरू, गुड इभिनिङ। सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा है। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ साथीहरू। ठ्याक्कै तपाईँहरू टाइममा जोडिनुहोस् है, अनि यसै गरेर चाहिँ अल्छी गर्न सेयर नगर्नुहोस्, अनि मैले पनि तपाईँलाई टाइममा सुरु गरिहाल्छु है त। ल आज अब तपाईँहरूको नासुको पनि परीक्षा मिति तोकिसकेको छ र विभिन्न इक्जामहरू एकदमै नजिक छन्। मैले अघि पनि भने एकदमै मिहिनेतका साथ लागि पर्नु साथीहरू है। तपाईँले फर्स्ट पेपर नै उत्तीर्ण गर्न सक्नु भएन भने होइन, रिटर्न पेपरमा चाहिँ सहभागी जनाउन पाउनुहुन्न होइन। त्यो कारणले गर्दाखेरि पनि उत्तिकै महत्त्वपूर्ण छ, केयरलेस नगरिकन आफ्नो तयारीलाई चाहिँ एकदमै तीव्र बनाउनुहोस् र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला र यो कुरा भनेको तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यही भएर जे आउँछ त्यही साथीहरूले चाहिँ कमेन्ट गर्ने है। ल ओके, र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँलाई यस प्रकार रहेको छ। मर्स्याङ्दी जलविद्युत आयोजना, मर्स्याङ्दी हाइड्रो पावर कुन जिल्लामा सञ्चालित रहेको छ? Option number 1 Tanahun, option number 2 Syangja, option number 3 Lamjung, option number 4 Gulmi है। ल भन्नुहोस् त, मर्स्याङ्दी जलविद्युत आयोजना नेपालको कुन जिल्लामा सञ्चालित रहेको छ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्पहरू दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल भन्नुहोस्, मर्स्याङदी जलविद्युत आयोजना कुन जिल्लामा सञ्चालित रहेको छ है? ओके, सबैजना साथीहरूले प्राय सही नै विकल्प दिनुभएको छ र कतिपय साथीहरूले स्याङ्जा पनि भन्नुभयो। अब अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ यता ध्यान केन्द्रित गर्नुहोस्, मर्स्याङदी भनेको छ अनि कतिपय साथीहरूले लमजुङ पनि भन्नुभएको छ। हेर्नुहोस् त, अब स्याङ्जा भनेका साथीहरूले चाहिँ कालीगण्डकी ए भनेर चाहिँ स्याङ्जा भन्नुभयो होइन। कालीगण्डकी नेपालको चाहिँ माथिल्लो तामा कोसेपछिको दोस्रो ठुलो जलविद्युत आयोजना भनेको चाहिँ कालीगण्डकी हो। कालीगण्डकी ए है, कालीगण्डकी ए जलविद्युत आयोजना होइन। यो भनेको चाहिँ 144 मेगावाट जुन विद्युत उत्पादन क्षमता छ, यो चाहिँ नेपालको दोस्रो ठुलो जलविद्युत आयोजना हो उपर तामाकोसी पछिको, र यो चाहिँ स्याङ्जा जिल्लामा छ। त्यो भएर साथीहरूले स्याङ्जा भन्नुभएको छ अहिले धेरैजना साथीहरूले, तर प्रश्नले तपाईँलाई मर्स्याङदी भनेको छ। अब कतिपय साथीहरूले लमजुङ भन्नुभयो, कतिपय साथीहरूले तनहुँ भन्नुभयो है। अब यो लमजुङ र तनहुँ भनेका साथीहरूले के बुझ्नु पर्यो भने तपाईँहरूलाई प्रश्नले मध्य मर्स्याङदी सोधेको छ या मर्स्याङदी मात्रै सोधेको छ, यो कुरा क्लियर हुने है। मध्य मर्स्याङदी हाइड्रो पावर अथवा जलविद्युत आयोजना, मध्य मर्स्याङदी जलविद्युत आयोजना, एउटा कुरा यो बुझ्नु पर्यो जलविद्युत आयोजना कुन जिल्लामा छ। अनि यसै गरी अर्को तपाईँलाई मर्स्याङदी जलविद्युत आयोजना मात्रै भन्छ, मध्य मर्स्याङदी जलविद्युत आयोजना र अर्को मर्स्याङदी जलविद्युत आयोजना है, मर्स्याङदी जलविद्युत आयोजना। हेर्नुहोस् त, जलविद्युत आयोजना। यदि तपाईँहरूलाई चाहिँ इक्जाममा मध्य मर्स्याङदी भनेर सोधेको छ भने चाहिँ के बुझ्नु पर्यो त? लमजुङ जिल्लामा रहेको छ। मध्य मर्स्याङदी जलविद्युत आयोजना भनेको चाहिँ लमजुङ जिल्लामा छ। तर मर्स्याङदी जलविद्युत आयोजना मात्रै भन्यो भने यो मर्स्याङदी जलविद्युत आयोजना भनेको चाहिँ कहाँ छ त? तनहुँ जिल्लामा अवस्थित रहेको प्रसिद्ध जलविद्युत आयोजना हो। हेर्नुहोस् त, बुझ्नुभयो भन्न खोजेको, मर्स्याङदी मात्रै भन्यो भने तनहुँ, मध्य मर्स्याङदी जलविद्युत आयोजना भनेको चाहिँ लमजुङ जिल्लामा छ। धेरैजना साथीहरूले स्याङ्जा भनेको कारणले गर्दा स्याङ्जा जिल्लामा अवस्थित रहेको चाहिँ कालीगण्डकी हो र प्रश्नले मर्स्याङदी जलविद्युत आयोजना भनेको छ, त्यो कारणले गर्दा Tanahun is the correct answer. ल, तनहुँ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 तनहुँ, र तनहुँ भनेर सही विकल्प दिनुहुने सुदेशजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 236 many participant have give the correct answer, congratulation to all. दोस्रो नम्बर प्रश्न, सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन नम्बर 1 धारा 1, अप्सन नम्बर 2 धारा 2, अप्सन नम्बर 3 धारा 3, अप्सन नम्बर 4 धारा 4। ल भन्नुहोस् त, सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर एकदमै महत्त्वपूर्ण प्रश्न तपाईहरुलाई चाहिँ सोधेको छ। सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। सार्वभौम सत्ताको कुरा गरेको छ है त। ल, हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? दोस्रो नम्बर प्रश्नमा छौँ। ल, सबैजना साथीहरू कमेन्ट गर्नुहोस्। ल साथीहरू, ल है, जे आउँछ त्यही कमेन्ट गर्नुहोस् क्या साथीहरू है। तपाईँहरूको यो भनेको चाहिँ निर्माणात्मक मूल्याङ्कन हो, त्यो भएर साथीहरूले जे आउँछ त्यही चाहिँ के गर्ने त? कमेन्ट गर्ने है त। ओके, अब यहाँ धेरैजना साथीहरूले धारा 2 भनेर सही नै विकल्प दिनुभएको छ र कतिपय साथीहरूले धारा 1 पनि भन्नुभएको छ। हेर्नुहोस् त, धारा 4 मा तपाईँलाई यति धेरै पटक सोधेको नेपाल राज्य, नेपाल चाहिँ कस्तो राज्य हो भनेर तपाईँलाई सोध्यो भने नेपाल राज्यसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ धारा 4 मा उल्लेख गरेको छ। अथवा भनेको चाहिँ नेपाल भनेको चाहिँ बहुभाषिक, बहुजातिक होइन, अनि यसै गरी धर्मनिरपेक्ष राष्ट्र हो, त्यो चाहिँ नेपाल कस्तो राज्य हो त भन्ने कुरा चाहिँ नेपालको संविधानको धारा 4 मा छ। अनि यसै गरी धारा 1 मा त तपाईँलाई थाहा छ, नेपालको संविधानको भाग 1 प्रारम्भिक अन्तर्गत धारा 1 मा चाहिँ संविधान मूल कानुन भनेको छ है। धारा 1 मा चाहिँ के भनेको छ त? संविधान मूल कानुनसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। संविधान भनेको के हो त? मूल कानुन हो हैन। यो संविधानसँग बाँझिन आएका कानुनहरू बाँझिएको हदसम्म अमान्य हुनेछन् भन्ने कुरा नेपालको संविधानले चाहिँ धारा 1 मा नै उल्लेख गरेको कुरा हो। र तपाईँलाई प्रश्नले चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धित व्यवस्था भनेको छ। राजकीय सत्ता र सार्वभौम सत्ता भनेको चाहिँ सार्वभौम सत्ता सम्पूर्ण सबैभन्दा ठुलो को हो त भन्न खोज्या हो।
हैन, सार्वभौम सत्ता र राजकीय सत्ता केमा निहित छ? यो भनेको चाहिँ नेपाली जनतामा निहित छ साथीहरू है, नेपाली जनतामा निहित छ, नेपाली जनतामा निहित छ भनेको है, नेपाली जनतामा निहित छ। सार्वभौम सत्ता र राजकीय सत्ता कोमा निहित छ त? नेपाली जनता। यो भन्न खोजेको चाहिँ के हो भने नेपाली जनताले नै चाहे अनुसारको शासन भइरहेको छ। सबैभन्दा माथिल्लो हैन सार्वभौम सत्ता सम्पन्न भनेको को हो त? नेपाली जनता हुन्। नेपाली जनताले नै यो संविधान बनाएको हो, नेपाली जनताले नै चाहे अनुसारको शासन हुन्छ, नेपाली जनताले नै चाहे अनुसारका शासकहरू चुनिन्छन् भन्न खोजेको। त्यो कारणले गर्दा नेपाली जनतामा निहित छ सार्वभौम सत्ता र राजकीय सत्ता। यो नेपालको संविधानको कुन धारामा उल्लेख छ भनेको छ? यो चाहिँ नेपालको संविधानको भाग 1 अन्तर्गत प्रारम्भिक अन्तर्गत धारा 2 मा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। यसको सही विकल्प धारा 2 है त। नेपालको सार्वभौम सत्ता र राजकीय सत्तासँग सम्बन्धित व्यवस्था अप्सन नम्बर 2 धारा 2। ल, धारा 2 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो। 451 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ बधाई छ है। ल, अर्को नम्बर प्रश्नतिर लागौँ। र आजको लागि तेस्रो नम्बर प्रश्न, बाहिरी ग्रहहरूमध्ये सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो? Option number 1 Varun, option number 2 Prithvi, option number 3 Arun, option number 4 Shani. ल भन्नुहोस् त, बाहिरी ग्रहहरूमध्ये सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भन्यो। र विकल्पमा चाहिँ एउटा वरुण भनेको छ, अनि यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई चाहिँ पृथ्वी भनेको छ, अरुण भनेको छ हैन, शनि भनेको छ। ल भन्नुहोस् त कुन हो त बाहिरी ग्रह अथवा आउटर प्लानेट हैन? बाहिरी ग्रह भनेको त तपाईँलाई थाहा छ। जम्मा 600 सेयर अरू साथीहरू खोइ, यत्रो साथीहरू हुनुहुन्छ, अल्छी चाहिँ नगर्नुहोस् क्या साथीहरू है। तपाईँहरूका लागि हेर्नुहोस् त यति धेरै मिहिनेत गरिरहेका छौँ, हार्डवर्किङ गरिरहेका छौँ। हाम्रो हार्डवर्किङ मिहिनेतलाई एप्रिसिएट गर्दै तपाईँलाई केही जान्छ त? एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा चाहिँ सेयर गर्नुहोस् क्या है। ल हेर्नुहोस् प्रश्नले अब हेर्नुहोस् त कहिलेकाहीँ क्वेसनले यसरी मोडिफाई गर्छ प्रश्न, तपाईँले यसरी कन्सेप्चुअल बेस भएर पढ्ने हो क्या, अनि बल्ल इक्जाममा चाहिँ राम्रो गर्न सकिन्छ। हेर्नुहोस् त, सौर्यमण्डलका 8वटा ग्रहहरू छन्। त्यो सौर्यमण्डलका 8वटा ग्रह भनेको चाहिँ सूर्यबाट नजिकमा रहेका 4वटा ग्रहलाई हामी इनर प्लानेट भन्छौँ र टाढा रहेका 4वटा ग्रहलाई आउटर प्लानेट अथवा बाहिरी ग्रह भन्छौँ। भित्री ग्रह भनेको नजिकमा रहेका 4वटा ग्रह बुध, शुक्र, पृथ्वी, मङ्गल र बाहिर भएका 4वटा ग्रहलाई चाहिँ बृहस्पति, शनि, अरुण, वरुण भनेको चाहिँ बाहिरी ग्रह हो। प्रश्नले के भन्यो हेर्नुहोस्, बाहिरी ग्रहहरूमध्ये भन्यो। बाहिरी ग्रह भनेको चाहिँ कुन कुन हुन् त? सूर्यबाट टाढा रहेका 4वटा ग्रह बृहस्पति, यसै गरेर शनि, अनि यसै गरी अरुण र वरुण। हेर्नुहोस् त, यो 4वटा ग्रहहरू भनेको चाहिँ आउटर प्लानेट हुन्, बाहिरी ग्रह हुन्। अब प्रश्नले बाहिरी ग्रहहरूमध्ये सबैभन्दा धेरै घनत्व भएको, डेन्सिटी धेरै भएको भनेर सोध्यो। अब पृथ्वी हुन्छ त साथीहरू? पृथ्वी भनेको के हो? इनर प्लानेट हो अथवा सौर्यमण्डलका 8वटा ग्रहमध्ये है, 8वटा ग्रहमध्ये धेरै घनत्व हाम्रो चाहिँ ग्रहको छ। 8वटा ग्रहमध्ये धेरै घनत्व है, 8वटा ग्रहमध्ये धेरै घनत्व भएको ग्रह कुन हो भनेर सोध्यो भने चाहिँ पृथ्वी हो, यसमा कुनै पनि डाउट छैन। शनि भनेको चाहिँ 8वटा ग्रहमध्ये थोरै घनत्व भएको ग्रह हो, त्यही कारणले गर्दा पानीमाथि तैरिने ग्रह भनेर चाहिँ हामी शनिलाई चिन्छौँ। तर प्रश्नले बाहिरी ग्रहमध्ये धेरै घनत्व भन्यो, यो बृहस्पति, शनि, अरुण र वरुण मध्ये सबैभन्दा धेरै घनत्व भएको ग्रह कुन हो भनेको छ। यसको सही विकल्प भनेको चाहिँ वरुण हो। यो तपाईँलाई क्रम अनुसार चाहिँ यदि घनत्वका आधारमा क्रम अनुसार याद गर्नुभएको छ भने यसको सही विकल्प के हुन्छ त? वरुण हुन्छ साथीहरू। बुझ्नुभयो? ल, यसको सही विकल्प चाहिँ वरुण हो हैन। किन चाहिँ पृथ्वी भएन भन्ने कुरा त बुझ्नुभयो नि। सौर्यमण्डलका 8वटा ग्रहमध्ये धेरै घनत्व भएको पृथ्वी हो, तर किन पृथ्वी भएन भने पृथ्वी भनेको भित्री ग्रह हो, इनर प्लानेट हो। प्रश्नले चाहिँ बाहिरी ग्रह मध्ये भन्ने बित्तिकै त पृथ्वी भएन नि त, त्यसरी बुझ्नु पर्यो। बुझ्नुभयो नि? पृथ्वी भनेका साथीहरू यसको सही विकल्प चाहिँ वरुण हो है त। र वरुण भनेका साथीहरूको चाहिँ मिलेको छ है, र बाहिरी ग्रहमध्ये सबैभन्दा धेरै घनत्व भएको चाहिँ वरुण हो। यसरी क्वेसनले कहिलेकाहीँ चाहिँ मोडिफाई गर्न सक्छ है, यो कुरा बुझ्न पर्यो। ल ओके, र यस सँगसँगै सही विकल्प दिनुहुने कुमारीजी लगायत सबैजना साथीहरूलाई बधाई छ। 55 प्लस साथीले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। अर्को नम्बर प्रश्न, सन् 2027 मा कुन देशमा दक्षिण एसियाली खेलकुद साग आयोजना हुने भएको छ? Option number 1 Bharat, option number 2 Nepal, option number 3 Pakistan, option number 4 Bangladesh. प्रश्नले चाहिँ आगामी जुन साग प्रतियोगिता हैन कुन देशमा आयोजना हुने भनिएको छ? योभन्दा अगाडि चाहिँ 13औं साग प्रतियोगिता 14औं हो हैन, र 13औं चाहिँ हाम्रै देश नेपालमा भएको थियो। र सन् 2027 मा कुन देशमा दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग है, साग चाहिँ आयोजना हुने भएको छ भनेर चाहिँ तपाईहरुलाई चारवटा विकल्पहरू दिएको छ। सबैजना साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ है। आगामी सार्क प्रतियोगिता यो भनेको 14औं संस्करण हो है। ल हेर्नुहोस्, अब यसको थोरै कन्सेप्ट हेर्ने हो भने यो सार्क प्रतियोगिता भनेको दक्षिण एसियाली मुलुकहरूको खेलकुद प्रतियोगिता हो क्या, अथवा सार्कका मुलुकहरूको खेलकुद प्रतियोगितालाई चाहिँ हामी सार्क प्रतियोगिता भन्छौँ। अब कन्सेप्चुअल कुरा गर्ने हो भने 13औं संस्करण चाहिँ हाम्रै देश नेपालमा भएको थियो है। 13औं संस्करण चाहिँ कहाँ भएको थियो त? हाम्रै देश नेपालमा भएको थियो। 13औं संस्करण नेपालमा भएको थियो। कहिले भएको थियो त? यो चाहिँ 2019 सालमा भएको थियो। सन् 2019 डिसेम्बर 1 देखि लगेर 10 सम्म, सन् 2019 डिसेम्बर 1 देखि लगेर 10 सम्म हाम्रो देश नेपालमा चाहिँ 13औं संस्करण भएको थियो 2019मा। र अब 14औं संस्करण 2027मा हुने यो चाहिँ के हो त? 14औं संस्करण हो। आगामी संस्करण चाहिँ 14औं संस्करण भनेर भनिएको छ है। 14औं संस्करण हो अथवा 14th Edison हो भन्ने कुरा बुझ्नु पर्यो। र प्रश्नले चाहिँ 14औं सार्क अथवा 2027मा कुन देशमा दक्षिण एसियाली खेलकुद सार्क प्रतियोगिता हुँदैछ भनेर सोध्यो र विकल्पमा पाकिस्तान, भारत, नेपाल र बङ्गलादेश भन्यो। अब यो चाहिँ कहिले हुँदैछ? 14औं संस्करण 2027मा दक्षिण एसियाली खेलकुद सार्क आयोजना कुन मितिमा हुँदैछ भनेर मिति सोध्यो भने चाहिँ मार्च 23 देखि 31 सम्म हो है। 2027 मार्च 23 देखि 31 है, मार्च 23 देखि 31 सम्म हुँदैछ। र प्रश्नले देश सोधेको छ, यसको सही विकल्प पाकिस्तान हो है त। र आगामी दक्षिण एसियाली खेलकुद सार्क प्रतियोगिता 2027 पाकिस्तानमा हुँदैछ, 2027 मार्च 23 देखि 31 सम्म। र 13औं संस्करण चाहिँ नेपालमा भएको थियो, यो संस्करण चाहिँ 14औं संस्करण हो। ल, पाकिस्तान भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। ल ओके साथीहरू, र यस सँगसँगै चौथो नम्बर प्रश्नको सही विकल्प पाकिस्तान हो र पाकिस्तान भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र पाँचौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि पाँचौँ नम्बर प्रश्न हेर्नुहोस् त, तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। प्रश्नले चाहिँ के भनेको छ भने सन् 2026मा मनाइएको सिमसार दिवस कतिौँ सिमसार दिवस हो? अप्सन नम्बर 1 30औँ, त्यसै गरेर चाहिँ अप्सन नम्बर 2 29औँ, अप्सन नम्बर 3 31औँ, अप्सन नम्बर 4 32औँ है। ल भन्नुहोस्, 2026मा मनाइएको सिमसार दिवस कतिौँ सिमसार दिवस हो अथवा 2026मा कतिौँ सिमसार दिवस मनाइएको छ त? 30औँ, 29औँ, 31औँ र 32औँ। अब सिमसार दिवस भनेको चाहिँ कहिलेदेखि मनाइन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होइन? वेटल्यान्ड। ल सुरुमा यसको कन्सेप्ट हेरौँ। सिमसार दिवस, इन्टरनेसनल सिमसार दिवस भनेको चाहिँ प्रत्येक वर्ष फेब्रुअरी 2 मा मनाइन्छ। धेरै पटक आयोगले सोधेको सिमसार दिवस कहिले मनाइन्छ भनेर सोध्यो भने कहिले मनाइन्छ त? यो चाहिँ फेब्रुअरी 2 मा मनाइन्छ है। प्रत्येक वर्ष फेब्रुअरी 2 तारिकमा हामी सिमसार दिवस मनाउँछौँ। अल्सो नोन एज रामसार पनि है, यसलाई चाहिँ रामसार दिवस पनि भन्न सक्छ। यो चाहिँ रामसार दिवस, रामसारसँग सम्बन्धित भएको कारणले गर्दा यसलाई चाहिँ हामी रामसार दिवस पनि भन्छौँ, फेब्रुअरी 2 सिमसार दिवस। र यो मनाउन सुरु गरिएको भनेको 1997देखि मनाउन सुरु गरिएको हो है। 1997देखि मनाउन सुरु है, 1997देखि मनाउन सुरु है, 97देखि मनाउन सुरु गरिएको हो। र प्रश्नले 2026को कतिौँ हो भनेको छ, 2026को 30औँ हो। र अब नारा पनि जान्न पर्यो नि त, 2026को नारा, 2026को चाहिँ नारा के रहेको छ भनेर भन्न सक्छ। 2026को नारा है, 2026 सिमसारको चाहिँ नारा भनेको चाहिँ वेटल्यान्ड एन्ड ट्रेडिसनल नलेज भनेको छ हैन। Wetland and traditional knowledge, wetland and traditional knowledge, traditional knowledge हेर्नुहोस् है, वेटल्यान्ड एन्ड ट्रेडिसनल नलेज। अनि यसै गरेर चाहिँ सेलिब्रेटिङ कल्चरल हेरिटेज, कल्चरल हेरिटेज भन्ने नाराका साथ। हेर्नुहोस् त, wetland and traditional knowledge celebrating है कल्चरल हेरिटेज भन्ने नाराका साथ 2026 को सिमसार दिवस मनाइएको छ फेब्रुअरी 2 मा। र 2026 को कतिौँ हो भनेको छ 30औँ। ल 30औँ भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 30औँ है। ल अर्को प्रश्नतिर लागौँ र आजको लागि छैटौँ नम्बर प्रश्न, सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषयहरू कुन कुन हुन् है? हेर्नुहोस् त, आजको लागि छैटौँ नम्बर प्रश्न के भनेको छ भने र विकल्पमा तपाईँलाई दिएको छ है। छैटौँ नम्बर प्रश्नको विकल्पमा चाहिँ डिजिटल डाटाबेस र ई गभर्नेन्स, सुशासन र सबल लोकतन्त्र, यसै गरी स्वस्थ र सन्तुलित पर्यावरण र राष्ट्रिय एकता, सुरक्षा र सम्मान। प्रश्नले सोह्रौँ योजनाले मुख्य प्राथमिकतामा राखेका दुई विषयहरू कुन कुन हुन् भनेर सोह्रौँ योजनाले मुख्य डिजिटल डाटाबेस र ई गभर्नेन्स, सुशासन र सबल लोकतन्त्र, स्वस्थ सन्तुलित पर्यावरण, राष्ट्रिय एकता, सुरक्षा र सम्मान। सोह्रौँ योजना भनेको चाहिँ चालु योजना हो, आवधिक योजना, त्यो तपाईँलाई थाहा छ र धेरैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ। सोह्रौँ योजना भनेको चाहिँ चालु आवधिक योजना हो। योभन्दा अगाडि हामीले 15वटा योजनाबद्ध विकास क्रमलाई हेर्ने हो भने 15वटा योजनाहरू लागू भइसकेको छ हैन, अथवा कार्यान्वयन भइसकेको अवस्था छ भने सोह्रौँ पञ्चवर्षीय योजना भनेको चाहिँ अहिले 2081-82 देखि लगेर 81-82 देखि लगेर 85-86 सम्म अवधिको लागि तय गरिएको योजना भनेको पञ्चवर्षीय सोह्रौँ योजना हो। र प्रश्नले पञ्चवर्षीय जुन सोह्रौँ योजना छ, सोह्रौँ योजनाले प्राथमिकतामा दुईवटा विषयहरू राखेको छ। त्यो दुईवटा विषयहरू कुन कुन हुन् भनेर सोध्यो। यसको सही विकल्प भनेको चाहिँ डिजिटल डाटाबेस र ई गभर्नेन्स। ल, डिजिटल डाटाबेस र ई गभर्नेन्स भनेका साथीहरूको मिलेको छ। र अब अर्को तपाईँलाई सोह्रौँ योजना सन्दर्भमा अर्को जानिराख्ने कुरा अनुमानित लागत। ल, यो पनि नोट गर्नुहोस्। सोह्रौँ योजनाको अनुमानित लागत है, अनुमानित लागत कति रहेको छ? सोह्रौँ योजनाले तय गरेको अनुमानित लागत भनेको चाहिँ 111 खर्ब, 111 खर्ब है, अनि यसै गरेर चाहिँ 84 अर्ब हैन, अनि 23 करोड, 84 अर्ब र 23 करोड। ल हेर्नुहोस् त साथीहरू, 111 खर्ब, 84 अर्ब र 23 करोड भनेको चाहिँ सोह्रौँ योजनाको अनुमानित लागत हो। र सोह्रौँ योजनाको अवधि भनेको 81-82 देखि 85-86 सम्म पञ्चवर्षीय योजना र मुख्य प्राथमिकतामा राखेका दुईवटा विषय भनेको चाहिँ डिजिटल डाटाबेस र ई गभर्नेन्स। र डिजिटल डाटाबेस र ई गभर्नेन्स भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुभयो। ओके, र यस सँगसँगै सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। लक्ष्मी भट्टजी लगायत 405 प्लस साथीहरूले सही विकल्प दिनुभयो, बधाई छ। सबै प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन् साथीहरू, त्यो भएर आफ्नो वालमा पनि टक्क सेयर गरेर राखिहाल्नुहोस् र अरू नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि जानकारी दिनुहोस् है, यसरी भइरहेको छ भन्ने कुरा। र यस सँगसँगै हामी आजको लागि अर्को नम्बर प्रश्न, सातौँ नम्बर प्रश्नतिर लागौँ र प्रश्न यस प्रकार रहेको छ। दक्षिणी ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ? अप्सन नम्बर 1 हिन्द महासागर, अप्सन नम्बर 2 सुमेरु महासागर, अप्सन नम्बर 3 कुमेरु महासागर, अप्सन नम्बर 4 प्रशान्त महासागर। ल भन्नुहोस् ए, प्रश्नले चाहिँ दक्षिणी ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ भनेर चारवटा विकल्प दियो र चारवटा विकल्प चाहिँ हिन्द महासागर, यसै गरी सुमेरु महासागर, कुमेरु महासागर र प्रशान्त महासागर गरेर चारवटा विकल्पहरू दिएको छ है त। दक्षिणी ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ? ल, धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। तर सुरुमा कन्सेप्ट क्लियर हुनुहोस् क्या, यो भनेको पृथ्वी हो। मैले ध्रुवको सन्दर्भमा तपाईँलाई पोलमा के भनेको छु, 90 डिग्री नर्थ र 90 डिग्री साउथको सबैभन्दा उत्तरको अथवा सबैभन्दा दक्षिणको चाहिँ क्षेत्रलाई हामी ध्रुव भन्छौँ। र ध्रुव दुई प्रकारको हुन्छ, एउटा उत्तरी ध्रुव, एउटा भनेको दक्षिणी ध्रुव। सामान्य अर्थमा उत्तरी ध्रुव भनेको चाहिँ उत्तरतिरको भूभागलाई चाहिँ हामी 90 डिग्री है, 90 डिग्री नर्थ चाहिँ अक्षांश अथवा चाहिँ 90 डिग्री अक्षांश डिग्रीलाई चाहिँ हामी यो क्षेत्रलाई के भन्छौँ, उत्तरी ध्रुव भन्छौँ।
र यो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ? दक्षिणी भन्छौँ। दक्षिणी ध्रुव भनेको चाहिँ 90 डिग्री, 90 डिग्री साउथ भनेको चाहिँ के हो त? दक्षिणी हो, अथवा चाहिँ 90 डिग्री दक्षिणी अक्षांश भनेको दक्षिणी ध्रुव हो। अब प्रश्नले के भन्यो? दक्षिणी ध्रुवीय महासागरको उपनामले भन्छ। उत्तरतिर रहेको भनेको चाहिँ यो आर्कटिक ओसियन हो साथीहरू है, आर्कटिक ओसियन अथवा यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ? आर्कटिक ओसियनलाई चाहिँ सुमेरु भन्छ होइन, नेपालीमा सुमेरु भन्छ। अनि दक्षिणतिर रहेको यो भूभाग भनेको चाहिँ एन्टार्क्टिकाको वरिपरि रहेको, यो चाहिँ अन्टार्क्टिका महासागर के अरे महादेश हो। र अन्टार्क्टिका महादेश वरपर रहेकोलाई चाहिँ हामीले के भनेको त? कुमेरु भनेर पढेको, अथवा यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ साउथर्न ओसियन अथवा चाहिँ एन्टार्क्टिक ओसियन भनेर भन्छ। कुमेरु भनेको दक्षिणी ध्रुवीय, सुमेरु भनेको उत्तरी ध्रुवीय। तपाईँलाई प्रश्नले दक्षिणी ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ भनेको छ, कुन रहेछ? दक्षिणी ध्रुवीय महासागरको उपनामले चाहिँ कुमेरु महासागरलाई चिनिन्छ। यही क्वेसनलाई तपाईँहरूलाई उत्तरी ध्रुवीय भन्थ्यो भने उत्तरी ध्रुवीय चाहिँ सुमेरु, ठिक छ, बुझ्नुभयो? उत्तरी ध्रुवीय चाहिँ सुमेरु र दक्षिणी ध्रुवीय चाहिँ कुमेरु है। प्रश्नले दक्षिणी ध्रुवीय भएको कारणले गर्दा अथवा चाहिँ साउथ पोलको कुरा गरेको कारणले गर्दा साउथ पोल क्षेत्रमा रहेको चाहिँ कुमेरु महासागर र यो कुमेरु महासागर भनेको चाहिँ अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेको, अन्टार्क्टिका महादेशलाई चारैतिरबाट घेरेको पनि यही हो है। महादेशलाई चारैतिरबाट घेरेको, चारैतिरबाट घेरेको भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यो क्षेत्रमा के पाइन्छ त्यो पनि जानिराख्नुहोस्। यो उत्तर क्षेत्रमा चाहिँ ध्रुवीय भालु पाइन्छ, ध्रुवीय भालु पाइन्छ है, यो चाहिँ ध्रुवीय भालुका लागि प्रख्यात छ उत्तरी। र दक्षिणी भनेको चाहिँ फेरि पेनगुइन किबीका लागि प्रख्यात छ, पेनगुइन अनि यसै गरी किबी है, पेनगुइन अनि किबीका लागि प्रख्यात भनेको दक्षिणी क्षेत्र हो, दक्षिणी ध्रुवीय क्षेत्र पेनगुइन किबी चराका लागि। र उत्तरी भनेको चाहिँ ध्रुवीय भालु अथवा नर्थ, यसलाई चाहिँ पोलार बियर भन्छन् इङ्ग्लिसमा, पोलार बियरका लागि प्रख्यात भनेको ध्रुवीय भालुका लागि चाहिँ उत्तरी हो। र प्रश्नले चाहिँ दक्षिणी ध्रुवीय महासागरको उपनामले कुन महासागरलाई चिनिन्छ भनेको छ? कुमेरु महासागर is the correct answer. ल, आजको लागि सातौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 कुमेरु महासागर र सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। ल, अर्को नम्बर प्रश्नतिर लागौँ है त। ल, आजको लागि आठौँ नम्बर प्रश्न, क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका देखाएका मध्ये कुन हो? अप्सन नम्बर 1 है, तपाईँलाई दिएका विकल्पहरूमध्येबाट र क्षेत्रफलका हिसाबले भनेको छ है। प्रश्न राम्रोसँग बुझ्नु पर्यो, एरियालाई बेस मान्दाखेरि अप्सन नम्बर 1 धरान उपमहानगरपालिका, अप्सन नम्बर 2 नेपालगञ्ज उपमहानगरपालिका, अप्सन नम्बर 3 धनगढी उपमहानगरपालिका, अप्सन नम्बर 4 इटहरी उपमहानगरपालिका। ल, करिब करिब चाहिँ फेसबुक र युट्युबबाट गरेर 5000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ है। फेसबुकबाट करिब करिब 3000 जना साथीहरू हुनुहुन्छ, युट्युबबाट 2000 प्लस साथीहरूले सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ है। र यसै गरी व्यापक रूपमा सेयर गर्दै चाहिँ सहभागी जनाउँ साथीहरू होइन। र प्रश्नले क्षेत्रफलका हिसाबले सबैभन्दा सानो उपमहानगरपालिका कुन हो भनेको छ, अथवा उपमहानगरपालिका देखाएका मध्ये कुन हो त? नेपालमा 11वटा उपमहानगरपालिका छन् र त्यसलाई चाहिँ हामीलाई एरियालाई बेस मान्दाखेरि सानोको कुरा गरेको छ है। अब यसमा हेर्नुहोस् त के बुझ्नु पर्यो भने हेर्नुहोस् है, उपमहानगरपालिका भनेको चाहिँ जम्मा उपमहानगरपालिका भनेको चाहिँ 11वटा छन्, 11वटा उपमहानगरपालिका। अब यसमा तपाईँहरूलाई चाहिँ एउटा क्षेत्रफलका आधारमा र अर्को भनेको जनसङ्ख्याका आधारमा चाहिँ बेस बनाएर सोध्छ कि है, एउटा क्षेत्रफललाई बेस बनाएर अर्को जनसङ्ख्या भनेको एउटा एरिया बेस, अर्को पपुलेसन बेस। क्षेत्रफललाई बेस बनायो भने तपाईँले उपमहानगरपालिकामा ठुलो उपमहानगरपालिका भनेको चाहिँ घोराई हो है, दाङको घोराई उपमहानगरपालिका भनेको ठुलो हो। र क्षेत्रफलका आधारमा सानो उपमहानगरपालिका 11वटा उपमहानगरपालिकामध्ये सानो भनेको चाहिँ नेपालगञ्ज उपमहानगरपालिका हो। यो नेपालगञ्ज उपमहानगरपालिका भनेको चाहिँ बाँके जिल्लामा पर्छ है। दाङको घोराई भनेको ठुलो उपमहानगरपालिका र सानो उपमहानगरपालिका भनेको नेपालगञ्ज बाँके। यदि तपाईँलाई जनसङ्ख्यालाई आधार बनायो भने धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका भनेको घोराई हो। यो पनि धेरैजना साथीले मलाई सोध्नुहुन्छ है। पहिला चाहिँ साथीहरू जनकपुर उपमहानगरपालिका थियो होइन, 78को प्रारम्भिक नतिजाले धनगढी बन्यो, तर 78को पूर्ण विवरण आइसकेपछि जनगणनाको अहिले धेरै जनसङ्ख्या भएको उपमहानगरपालिका घोराई नै हो। ठुलो पनि घोराई र धेरै जनसङ्ख्या भएको पनि घोराई, यसमा दुविधा भएन। र जनसङ्ख्याका आधारमा थोरै जनसङ्ख्या भएको उपमहानगरपालिका भनेको चाहिँ बाराको जितपुर सिमरा उपमहानगरपालिका हो है। जितपुर सिमरा उपमहानगरपालिका बारा, यो चाहिँ 11वटा उपमहानगरपालिका मध्ये थोरै जनसङ्ख्या भएको उपमहानगरपालिका हो। प्रश्नले चाहिँ तपाईँहरूलाई क्षेत्रफलका हिसाबले सबैभन्दा सानो भनेको छ। क्षेत्रफलका हिसाबले सानो चाहिँ नेपालगञ्ज उपमहानगरपालिका बाँके। ल, बाँकेको नेपालगञ्ज उपमहानगरपालिका। नेपालगञ्ज भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प रहेको छ नेपालगञ्ज। ओके, अर्को नम्बर प्रश्नतिर लागौँ है त। र यस सँगसँगै 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ नेपालगञ्ज भनेर है। अन्य कमेन्ट गर्नुभएका साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र यस सँगसँगै 9 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र 9 नम्बर प्रश्न यस प्रकार छ। प्रश्न चाहिँ के रहेको छ भने मेरो रगत फ्रान्सको समृद्धिका कारण बनोस्, राष्ट्र चिरञ्जीवी रहोस्, यो भन्ने फ्रान्सेली राजा को हुन्? Option number 1 Ketlevi, option number B Rousseau, option number 3 Voltaire, option number 4 हैन भोल्टेयर, रुसो, लुई सोह्रौँ र केटलबी। ल भन्नुहोस्, मेरो रगत फ्रान्सको समृद्धिका कारण बनोस् हैन, राष्ट्र चिरञ्जीवी रहोस्, यो भनाइ कसको हो त है? यसको सही विकल्प भनेको लुई सोह्रौँ हो। धेरैजना साथीहरूले सही नै विकल्प दिनुभयो। लुई सोह्रौँ भनेको चाहिँ फ्रान्सेली राज्य क्रान्ति हुँदा फ्रान्सका राजा हुन् है। फ्रान्सेली राज्य क्रान्ति हुँदा, फ्रान्सेली राज्य क्रान्ति हुँदा, राज्य क्रान्ति हुँदा, फ्रान्सका राजा को थिए भनेर सोध्यो भने लुई सोह्रौँ थियो है। फ्रान्सका राजा यो सबैजना साथीलाई थाहा छ। र लुई सोह्रौँलाई मृत्युदण्ड दिनुभन्दा अगाडि चाहिँ लुई सोह्रौँले के भनेका थिए भने मेरो रगत हैन, मृत्युदण्ड दिनुभन्दा अगाडि चाहिँ मेरो रगत फ्रान्सको समृद्धिका कारण बनोस् र राष्ट्र चिरञ्जीवी रहोस्, यो भनाइ चाहिँ फ्रान्सका त्यति बेलाका राजा हैन लुई सोह्रौँले भनेको चाहिँ अथवा दिएको अभिव्यक्ति हो, भनाइ हो। यसको सही विकल्प भनेको चाहिँ लुई सोह्रौँ है त। ल, लुई सोह्रौँ भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला। र आजको लागि 9 नम्बर प्रश्न अप्सन नम्बर 3 लुई सोह्रौँ। र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। पुष्पराजजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। ल, अर्को नम्बर प्रश्नतिर लागौँ है त। आजको लागि 10औं नम्बर प्रश्न, नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर कसको नाति हुन् भन्यो। प्रश्न राम्रोसँग पढ्नु पर्यो। प्रश्नले चाहिँ कसको नाति हुन् भनेको छ हैन। पहिलो चाहिँ वैज्ञानिक भनेको गेहेन्द्र शमशेर हो, तपाईँलाई थाहा छ। नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर कसको नाति हुन्? Option number 1 Dhir Shamsher, option number 2 Chandra Shamsher, option number 3 Mohan Shamsher, option number 4 Veer Shamsher. ल कमेन्ट गर्नुहोस्। ल, सही विकल्प भनेको चाहिँ धीर शमशेर नै हो। धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ। हेर्नुहोस् त, प्रश्नले के भन्यो भने गेहेन्द्र शमशेर कसका नाति हुन् भन्यो। गेहेन्द्र शमशेर भनेको पहिलो वैज्ञानिक हो र उनले धीरगन वीरगन गराएका थिए। अब यसमा चाहिँ सजिलो तरिका छ। गेहेन्द्र शमशेरले चाहिँ बाजेको नामबाट धीरगन र बुवाको नामबाट वीरगन गराएका थिए र त्यो कारणले गर्दा गेहेन्द्र शमशेरका चाहिँ बुवाको हुन् हैन, अथवा कसका छोरा हुन् त? गेहेन्द्र शमशेर भनेको चाहिँ वीर शमशेरका छोरा हुन्। उनले बुवाको नामबाट वीर शमशेरको नामबाट वीरगन गराएका थिए हैन। अनि बाजे भनेको चाहिँ है, बाजे अथवा हजुरबुवा भनेको चाहिँ धीर शमशेर हुन् हैन, धीर शमशेर हुन् र बाजेको नामबाट धीरगन गराएका थिए। यसरी हेर्ने हो भने अब के भयो त? बाजे धीर शमशेर भइसकेपछि अब धीर शमशेरका गेहेन्द्र शमशेरको त नाति भए। कसको नाति हुन् भनेको छ? धीर शमशेरको नाति। र अर्को यहाँ तपाईँलाई चन्द्र शमशेर भनेको छ। चन्द्र शमशेर भनेको चाहिँ काका हुन्, गेहेन्द्र शमशेरका काका। र गेहेन्द्र शमशेरको हत्या गर्ने चाहिँ यिनै हुन् है। गेहेन्द्र शमशेरको हत्या कसले गरेका हो भनेर सोध्ने चन्द्र शमशेरले। गेहेन्द्र शमशेरको हत्या है, गेहेन्द्र शमशेरको हत्या गर्ने चाहिँ आफ्नै काका चन्द्र शमशेर हुन् हैन। उनले चाहिँ गन पेस्तोल बनाएर लगेको थिए र पेस्तोल बनाएर लगेको क्रममा चाहिँ त्यति बेलाका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरलाई उनले देखाउन खोजे र उनले यसरी चाहिँ किंवदन्ती अनुसार इतिहास अनुसार यसरी राखेका थिए र चाहिँ ढोक गर्ने क्रममा चाहिँ ढोक गरे काका भन्दाखेरि त्यो पेस्तोल फसेछ र चन्द्र शमशेरलाई चाहिँ के भान भएछ भने यसले चाहिँ मलाई हत्या गर्न आयो होइन, घटना नभएको होइन, काकालाई मारेको घटना 42 सालको पर्व त्यही त हो नि। धीर शमशेरका 17 भाइ छोराहरूले चाहिँ आफ्नै काका रणदीप सिंहको हत्या गरेर शासन आफ्नो हातमा लगे र चन्द्र शमशेरलाई पनि के भयो भने वैज्ञानिक पनि हो, गन पनि बनाइरहेको छ, मलाई मार्छ कि भन्ने डर भयो र चन्द्र शमशेरले षड्यन्त्रपूर्वक चाहिँ गेहेन्द्र शमशेरको हत्या गरे र यसरी गेहेन्द्र शमशेरको हत्या गर्ने आफ्नै काका चन्द्र शमशेर हुन् र प्रश्नले चाहिँ नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर कसका नाति हुन् भनेको छ, धीर शमशेरका नाति र वीर शमशेरका छोरा है त। र धीर शमशेर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 धीर शमशेर, नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर धीर शमशेरका छोरा हुन् है। ल अर्को प्रश्न हेर्नुहोस् र यस सँगसँगै 10औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। र 11औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने माङहिम सिलौटी कुन धर्मको धार्मिक स्थल हुन्? अप्सन नम्बर 1 सिख धर्म, अप्सन नम्बर 2 यहुदी धर्म, अप्सन नम्बर 3 जैन धर्म, अप्सन नम्बर 4 किराँत धर्म। माङहिम सिलौटी कुन धर्मको धार्मिक स्थल हुन् त? र विकल्पमा तपाईँलाई सिख, यहुदी, जैन र किराँत। अब यो त मिलाइहाल्नुहुन्छ होइन, कमन नै हो। ल भन्नुहोस् कुन धर्मको धार्मिक स्थल हुन् है? दिएका विकल्पहरूमध्येबाट चारवटा विकल्पहरू तपाईँहरू छनौट गर्नुहोस् त। माङहिम सिलौटी कुन धर्मको धार्मिक स्थल हुन्? सिख, यहुदी, जैन हैन, अनि यसै गरेर चाहिँ किराँत हैन। दिएका चारवटा विकल्पहरूमध्येबाट अब तपाईँलाई थाहा छ यहुदी धर्मको धार्मिक हैन, यहुदी धर्मको धार्मिक स्थल भनेको चाहिँ के हो त? त्यो भनेको सिनागग अथवा अग्नि मन्दिर भनेर भन्छ हैन, सिनागग अग्नि मन्दिर। यहुदी धर्मको चाहिँ सिनागग भने पनि है, सिनागग भने पनि अथवा यसलाई चाहिँ अग्नि मन्दिर है, सिनागग अथवा चाहिँ अग्नि मन्दिर पनि भन्छ, सिनागग अथवा अग्नि मन्दिर। अनि त्यसै गरेर चाहिँ जैन धर्म हैन, जैन धर्मको चाहिँ धार्मिक स्थललाई चाहिँ हामी के भन्छौँ? जैन मन्दिर भन्छौँ हो। जैन धर्मको धार्मिक स्थल भनेको चाहिँ जैन मन्दिर भन्छ। अनि यसै गरी सिख धर्मको धार्मिक स्थल भनेको चाहिँ गुरुद्वार अथवा चाहिँ नानक मन्दिर भन्छ। सिखको धार्मिक स्थल भनेको चाहिँ गुरुद्वार अथवा चाहिँ यसलाई नानक मन्दिर भने पनि भयो है, नानक मन्दिर हैन, ल नानक मन्दिर अथवा गुरुद्वार भनेको सिख। र प्रश्न माङहिम, सिलौटी, लुब्रीकुटी यो हामीले के भनेर पढ्या हो? यो भनेको चाहिँ किराँत धर्म भनेर पढ्या हो नि। माङहिम सिलौटी भनेको चाहिँ किराँत धर्मको धार्मिक स्थल हो र यसको सही विकल्प किराँत धर्म हैन। मुन्दुममा आधारित शासन व्यवस्था अथवा मुन्दुम भनेको धार्मिक ग्रन्थ र माङहिम सिलौटी भनेको चाहिँ धार्मिक स्थल किराँत धर्मको हो। र कल्पनाजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सबैजना साथीलाई बधाई छ है। ल ओके साथीहरू, अर्को नम्बर प्रश्नतिर लागौँ। आजको लागि 12औं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। पुस 15 गते मनाइने तमु लोसार कुन जातिमा प्रचलित रहेको छ? Option number 1 Gurung, option number 2 Newar, option number 3 Sherpa, option number 4 Tamang. ल भन्नुहोस्, पुस 15 गते चाहिँ तमु लोसार मनाइन्छ, यो तपाईँलाई थाहा छ। तर तमु लोसार चाहिँ कुन जातिमा प्रचलित रहेको छ त भनेर सोधेको छ। ल कमेन्ट गर्नुहोस्। अब साथीहरूलाई जानकारीका लागि भोलि बिहिबार है, तपाईँहरूको भोलि बिहिबार चाहिँ समसामयिक क्लास हुन्छ र बिहिबार चाहिँ हामी समसामयिक क्लास भनेको चाहिँ है, बिहिबार भनेको चाहिँ हामी समसामयिक क्लास युट्युबबाट मात्रै गर्छौँ। त्यो भएर अहिले साथीहरूलाई जानकारी भयो, सर आज किन चाहिँ लाइभ भएन भनेर नभन्नु होला। भोलि चाहिँ सबैजना साथीहरू युट्युबमा जोडिने है, भोलि चाहिँ सबैजना साथीहरू युट्युबमा जोडिने। अरू दिन चाहिँ हामी युट्युबमा पनि गर्छौँ, फेसबुकमा पनि गर्छौँ र भोलि चाहिँ युट्युबमा मात्रै हुन्छ है। ल प्रश्नतिर लागौँ र यो जानकारी मैले तपाईँलाई एकछिनमा दिन्छु। ल 12औं नम्बर प्रश्न, पुस 15 गते मनाइने तमु लोसार कुन जातिमा प्रचलित छ भनेर चारवटा विकल्प दियो होइन। र यसै गरेर चाहिँ विकल्पमा तपाईँहरूलाई तामाङ, शेर्पा, नेवार र गुरुङ गरेर चारवटा विकल्प रहेको छ। विशेष गरेर गुरुङ समुदायले आफ्नो चाहिँ नयाँ वर्षका रूपमा होइन मनाउने चाडपर्व भनेकै चाहिँ तमु लोसार हो र यो भनेको चाहिँ प्रत्येक वर्ष पुस 15 गते मनाइन्छ। अभियसली पनि गुरुङ हो।
र गुरुङमा यसका अतिरिक्त अन्य पर्वहरू पनि छन्, जस्तै टडोटे पर्व, तमु लोसार होइन, टडोटे पर्व, तमु लोसार भनेको गुरुङ समुदायमा हो। अब शेर्पा जातिमा भनेको चाहिँ ग्याल्पो लोसार हो, तामाङको भनेको सोनाम लोसार हो है। सोनाम लोसार भनेको चाहिँ हेर्नुहोस् है, सोनाम लोसार भन्यो भने फेरि तामाङ भनेर बुझ्ने। हेर्नुहोस् है साथीहरू, सोनाम लोसार भनेको चाहिँ तामाङ समुदायले मनाउँछन्, तामाङ। अनि अर्को तपाईँलाई चाहिँ फेरि ग्याल्पो लोसार भन्छ। ग्याल्पो लोसार भनेको फेरि कसले हो त? शेर्पाले हो है। ग्याल्पो लोसार, यो चाहिँ लोसारहरू अन्तर्गत ग्याल्पो लोसार भनेको चाहिँ शेर्पाले हो। बुझ्नुभयो मैले भन्न खोजेको? यो तिनवटा चाहिँ लोसारहरू अन्तर्गत चाहिँ ग्याल्पो लोसार शेर्पाले, सोनाम लोसार भनेको चाहिँ तामाङले र प्रश्न तमु लोसार भनेको छ पुस 15 गते तमु लोसार गुरुङ समुदायमा प्रचलित रहेको छ। यसको सही विकल्प गुरुङ है। र साथीहरूलाई फेरि पनि जानकारी भयो, तपाईँहरूको हेर्नुहोस् त युट्युब च्यानलको नाम चाहिँ आस्पन उपाध्याय रहेको छ। यदि नजोडिनु भएका साथीहरूले चाहिँ युट्युबमा गएर आस्पन उपाध्याय सर्च गर्नुहोला। 100K यति छोटो समयमा 100K पुगेर पनि 113K पुर्याइसक्नु भएको छ। यसमै मैले तपाईँलाई अन्य भिडियोहरू पनि हेर्नुहोस् त, अहिले पनि यहाँ लाइभ भइरहेको छ। यहाँ अरू दिन युट्युबमा पनि लाइभ हुन्छ, फेसबुकमा पनि लाइभ हुन्छ, तर भोलि बिहिबार हो र बिहिबार चाहिँ भोलि हामी समसामयिक क्लास गर्छौँ र समसामयिक क्लास चाहिँ युट्युबबाट मात्रै लाइभ हुन्छ। अहिले नै साथीलाई जानकारी भयो, भोलि चाहिँ सबैजना साथीहरू युट्युबमा जोडिनु होला। यही हाम्रो रेगुलर टाइम 9:15 बजेको समयमा हुन्छ। यो समसामयिक सेसनले, यो फिडब्याकले कति उपयोगी भयो भन्ने कुरा अब तपाईँहरूको माविको इक्जाम आइरहेछ, निवाबी, नासु, खरदार, बागमती पाँचौँ, त्यसपछि समीक्षा गरौँला होइन। अरू कुराहरू चाहिँ त्यही हो। तपाईँहरू हरेक हप्ताको बिहिबार चाहिँ हाम्रो उद्देश्य भनेको एकैपटक तपाईँलाई समसामयिक पढ्न गाह्रो हुन्छ, त्यो भएर जति अपडेट भएका छन् प्रत्येक बिहिबार जोइन गरेर सिकिहाल्ने अपडेट भएका कुराहरू, अनि तपाईँहरूलाई चाहिँ अभियसली पनि त्यहाँबाट अपडेटेड हुन सजिलो हुन्छ। र साथीहरू चाहिँ भोलि है, अहिले नै जानकारी भयो, युट्युब च्यानल यही छ, अहिले नै गएर तपाईँले सब्सक्राइब गर्दा हुन्छ, सब्सक्राइब गरेर जोडिने। भोलि चाहिँ हामी यहीँ मात्रै लाइभ गर्छौँ, फेसबुकमा लाइभ हुँदैन है त। ल ओके, यस सँगसँगै 12औं नम्बर प्रश्नको सही विकल्प चाहिँ गुरुङ हो। ल गुरुङ भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। सर आज किन लाइभ भएन नभन्नुहोस् है, भोलि मैले अहिले नै भने भोलि हामी समसामयिक सेसन गर्छौँ, त्यो चाहिँ युट्युबमाबाट मात्रै हुन्छ। ल अर्को नम्बर प्रश्न, रक्तनली ब्लड भेसल्स कति प्रकारको रहेको हुन्छन्? अप्सन नम्बर 1 2 प्रकारको अथवा 2 भाग, अप्सन नम्बर 2 3 भाग, अप्सन नम्बर 3 4 भाग, अप्सन नम्बर 4 5 भाग। ल भन्नुहोस् है, प्रश्नले चाहिँ रक्तनली ब्लड भेसल्स कति प्रकारको हुन्छन्? ल भन्नुहोस्, 2, 3, 4, 5। ओके, ब्लड भेसल्सको कुरा गर्छ, कति प्रकारको हुन्छ? 2, 3, 4, 5। ल कमेन्ट गर्नुहोस् त। ल हेर्नुहोस्, अब धेरैजना साथीहरूले 4 भाग भन्नुभयो। रक्तनली ब्लड सेल्स भनेको हामीले होइन रगतका नलीहरू, रक्तनली भनेको 3 टाइप्सको भनेर पढेको होइन, शुद्ध रगत बोक्ने, अशुद्ध रगत बोक्ने होइन, एरिटरी, भेन्स, क्यापिलरिज भन्छ इङ्ग्लिसमा होइन, इङ्ग्लिस मिडियमबाट पढ्नुभएका साथीहरू। एरिटरी धमनी भनेको के हो? शुद्ध रगत मात्रै बोक्ने होइन। अनि सिरा भनेको चाहिँ, सिरा भनेको अशुद्ध रगत बोक्ने। अर्को क्यापिलरिज अथवा त्यसलाई के भन्छ? रक्तकेशिका भन्छ। रक्तकेशिका भनेको के हो? सहायक रक्तनलीका रूपमा काम गर्ने। यसरी चाहिँ रक्तनली भनेको चाहिँ 3 टाइप्सको हुन्छ साथीहरू है, 3 टाइप्स, 3 प्रकारको हुन्छ। 3 प्रकारको भनेको चाहिँ एउटा धमनी, यो धमनी भनेको चाहिँ प्राय शुद्ध है, यो चाहिँ शुद्ध रगत बोक्ने रक्तनली कुन हो भनेर सोध्ने धमनी। अर्को शिरा, यो शिराले चाहिँ अशुद्ध रगत बोक्छ, अशुद्ध रगत बोक्ने रक्तनली भनेको चाहिँ शिरा हो, अशुद्ध रगत बोक्छ, अशुद्ध रगत बोक्ने रक्तनली शिरा, शुद्ध रगत बोक्ने रक्तनली धमनी। र अर्को क्यापिलरिज भन्छ इङ्ग्लिसमा र नेपालीमा चाहिँ रक्तकेशिका भन्छ है। अर्को रक्तकेशिकाले दुईटै प्रकारको रगत बोक्छ र यो सहायक हो खासमा। रक्तकेशिका भनेको चाहिँ एउटा सहायक चाहिँ रक्तनलीका रूपमा होइन, सहायक रक्तनलीका रूपमा दुवै प्रकारको रगत बोक्ने भनेको चाहिँ यो चाहिँ दुवै प्रकारको रगत बोक्छ, यो चाहिँ रक्तकेशिका। यसरी धमनी, शिरा र रक्तकेशिका गरेर रक्तनली भनेको 3 प्रकारको हुन्छ। ल 3 प्रकारको अथवा 3 भाग है त। सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु पर्यो। रक्तनली 3 प्रकारको हुन्छ, धमनी, शिरा, रक्तकेशिका। अर्को नम्बर प्रश्नतिर लागौँ र 13औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने ओम प्रकाशजी लगायत सबैजना साथीलाई बधाई छ। 108 प्लस साथीहरूले सही विकल्प दिनुभयो। र 14औं नम्बर प्रश्न, ओजोनोस्फियरको उपनामले वायुमण्डलको कुन तहलाई चिनिन्छ?
अप्सन नम्बर 1 निम्न मण्डल, अप्सन नम्बर 2 मध्य मण्डल, अप्सन नम्बर 3 समताप मण्डल, अप्सन नम्बर 4 तापीय मण्डल। ओजोनोस्फियरको उपनामले वायुमण्डलको कुन तहलाई चिनिन्छ है? ल भन्नुहोस् है। यो ओजोनोस्फियर भनेको ओजोन स्फियर अथवा चाहिँ ओजोन तहको घर भन्दा पनि हुन्छ तपाईँहरूलाई है। ओजोनोस्फियर एकदमै महत्त्वपूर्ण प्रश्न हो। ल भन्नुहोस् त, ओजोन तह भनेको चाहिँ हाम्रो वायुमण्डलको कुन तहमा रहेको छ भनेर पनि सोध्न सक्छ, कुरा एउटै हो। निम्न, मध्य, समताप र तापीय मण्डल ओजोनोस्फियरको उपनामले वायुमण्डलको कुन तहलाई चिनिन्छ? हेर्नुहोस्, यो पृथ्वी हो है, यो पृथ्वी हो। यो भनेको चाहिँ पृथ्वीको सतह भयो है, यो भनेको पृथ्वीको सतह भयो। र पृथ्वीको वायुमण्डल भनेको चाहिँ पाँच प्रकारको अथवा पाँच प्रकारको वायुमण्डल रहेको छ। वायुमण्डलको तह भन्ने तपाईँले बुझ्नु पर्यो। 10 देखि 50 किलोमिटर माथि रहेको है, 10 किलोमिटरदेखि लगेर 50 किलोमिटर यो क्षेत्रलाई चाहिँ हामी के भन्छौँ त साथीहरू? समताप मण्डल भन्छौँ है, समताप मण्डल भन्छौँ। र यो समताप मण्डलमा चाहिँ के छ भने ओजोन तह रहेको छ है। के छ? ओजोन तह अथवा चाहिँ ओजोन लेयर भन्छ इङ्ग्लिसमा, ओजोन तह रहेको छ हैन। यो ओजोन तह भनेको समताप मण्डलमा छ। यसले के गर्छ? यसले भनेको चाहिँ सूर्यबाट आएको जुन युभी रे छ हैन, अथवा चाहिँ नेपाली मिडियमका साथीहरूले चाहिँ परावैजनिक हानिकारक किरण भनेर पढ्नुभयो होला। यो युभी रेलाई चाहिँ डाइरेक्ट पृथ्वीमा आउन दिँदैन अथवा त्यो बचाउने काम गर्छ ओजोन तहले यो युभी रे हैन। यो युभी रे चाहिँ सूर्यबाट आएका सबै किरणहरू चाहिँ चाहिने मात्रै हुन्छन् भन्ने छैन। युभी रे भनेको चाहिँ परावैजनिक हानिकारक किरणलाई चाहिँ ओजोन तहले छेक्छ र पृथ्वीको सतहमा डाइरेक्ट आउन दिँदैन। र यो ओजोन तह भनेको चाहिँ कुन वायुमण्डलको कुन तहमा छ भनेर सोध्या हो। र ओजोन तह अथवा यसलाई हामी ओजोनोस्फियर, ओजोन तहको घर भनेर पनि भन्दा हुन्छ। ओजोन तहको घर भनेर चिनिने वायुमण्डलको तह भनेको समताप मण्डल हो, जसले चाहिँ युभी रेलाई प्रोटेक्ट गर्ने काम गरेको छ अथवा चाहिँ छेक्ने काम गरेको छ। ल, समताप मण्डल भनेका साथीहरूको चाहिँ मिलेको छ र अरू साथीहरूले करेक्सन गर्नु होला। ओजोन तह विनाश भन्छ नि, हो, ओजोन तह विनाश भनेको यही हो। ओजोन तह चाहिँ पातलिँदै जाने प्रक्रिया। ओजोन तह विनाश भयो भने के हुन्छ? त्यो युभी रे डाइरेक्ट चाहिँ हैन डाइरेक्ट चाहिँ के आउँछ? पृथ्वीको सतहमा आउँछ र अन्य छालासँग सम्बन्धित रोगहरू, आँखामा मोतीबिन्दु लगायतका समस्याहरू देखा पर्छन्। र 15 नम्बर प्रश्न, नेपालको आर्थिक वर्षको सुरुवात साउन 1 गतेबाट हुन्छ भने छिमेकी मुलुक भारतमा आर्थिक वर्षको सुरुवात कुन तारिकबाट हुने गर्दछ? Option number 1 January 1, option number 2 October 1, option number 3 July 1, option number 4 June 1। ल भन्नुहोस्। ल हेर्नुहोस् त, नेपालको आर्थिक वर्षको सुरुवात साउन 1 गतेबाट हुन्छ, त्यो तपाईँलाई थाहा छ। तर छिमेकी मुलुक भारतमा आर्थिक वर्षको सुरुवात चाहिँ कुन तारिकबाट हुने गर्दछ भनेर अलिकति डिपमा क्वेसन सोध्यो। अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1बाट जुन आर्थिक वर्ष सुरुवात गर्ने सार्क कन्ट्री, एकमात्र सार्क कन्ट्री छ, त्यो हो श्रीलङ्का है। अङ्ग्रेजी नयाँ वर्ष जनवरी 1बाट आर्थिक वर्ष सुरु हुने मुलुक भनेको चाहिँ श्रीलङ्का हो है। श्रीलङ्काको चाहिँ जनवरी 1बाट हुन्छ। अनि यसै गरी अक्टोबर 1बाट सुरु हुने भनेको चाहिँ मालदिप्स है। सार्क कन्ट्री मालदिप्सको चाहिँ आर्थिक वर्षको सुरुवात भनेको अक्टोबर 1 देखि हुन्छ हैन। मालदिप्सको आर्थिक वर्षको सुरुवात अक्टोबर 1 तारिकदेखि। र अनि यसै गरेर चाहिँ अन्य मुलुकहरू जस्तै भारत, भुटान, बङ्गलादेश हैन, अनि अर्को कुन आएन, श्रीलङ्का आयो, पाकिस्तान हैन, पाकिस्तान, यो सबैको आर्थिक वर्षको सुरुवात भनेको चाहिँ जुलाई 1 देखि हुन्छ साथीहरू, बुझ्नुभयो। सार्क कन्ट्रीहरू अन्तर्गत भारतको, यसै गरेर चाहिँ पाकिस्तानको, बङ्गलादेशको, भुटानको जुलाई 1बाट, अक्टोबर 1बाट सुरु हुने भनेको मालदिप्सको अक्टोबर 1बाट आर्थिक वर्षको सुरुवात हुन्छ र श्रीलङ्काको चाहिँ आर्थिक वर्षको सुरुवात जनवरी 1 देखि हुन्छ र प्रश्न नेपालको आर्थिक वर्षको सुरुवात साउन 1 देखि हुन्छ, साउन 1 देखि असार मसान्तसम्म भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। ल, आजको सेसन तपाईँलाई कस्तो लाग्यो? ल, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला।
र नजिकका साथीहरूलाई चाहिँ जेके तयारी गरिरहनुभएका साथीहरूलाई पनि यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा आस्पन सरको महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरूको साथ फिडब्याक सेसन भइरहेको छ भन्ने कुरा पनि जानकारी दिनुहोला। र साथसाथै साथीहरू फिडब्याक तपाईँहरू चाहिँ युट्युबमा जोडिनुहोस् र युट्युबमा चाहिँ हामीले भोलि समसामयिक सेसन गर्छौँ। र समसामयिक बुक नकिन्नुभएका साथीहरू चाहिँ समसामयिक समीक्षा बुक बजारमा छ। अन्तिम समयमा तपाईँहरू समसामयिकको लागि यदि बुक आवश्यक छ भने साथीहरूले चाहिँ आस्पन उपाध्याय सरले लेख्नुभएको समसामयिक समीक्षा बुक चाहिँ दिनुहोस् भन्नुभयो भने विभिन्न सहरमा उपलब्ध भइसकेको छ। एकदमै लिमिट कपी पठाएका छौँ, साथीहरूले पछि फेरि पाउन गाह्रो हुन्छ, त्यो भएर आफ्नो चाहिँ कपी सुरक्षित साथ राख्नु होला। करिब करिब स्टक हुने समस्या छ होइन, धेरै ठाउँबाट सकिएको भन्ने जानकारी आएको छ। त्यो भएर यदि तपाईँहरू समसामयिक बुक चाहिन्छ भने 2-3 दिन अगाडि मात्रै बजारमा पठाएको समसामयिक समीक्षा बुक बजारमा छ र भोलि सबैजना साथीहरू युट्युबमा जोडिनु होला, हामी समसामयिकको छलफल गर्छौँ है त। र कुराकानी चाहिँ यही हो। ल 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ जुलाई 1, जुलाई 1 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ओके, यस सँगसँगै चाहिँ थोरै साथीहरूले मात्रै सही विकल्प दिनुभयो र आजको लागि विनर हुन सफल हुनुभएको छ। अब रिजल्ट हेरौँ। आजको लागि विनर हुन सफल हुनुभएको छ गरिमाजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ सुदेशजी, यहाँलाई पनि बधाई छ। लगायत मनोजजी, सुरक्षाजी, तुलसीजी लगायत सहभागी जनाउनु हुने सबैजना साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।